हामीले त्यही घटनास्थलमा प्रहरी निरीक्षकको कमान्डमा 10 जना प्रहरी टोली घटनास्थलमै राखिरहेको र त्यो टोलीले त्यहाँ रहेका घटनाको सम्बन्धमा विभिन्न व्यक्तिहरूलाई सोधपुछ गर्ने, प्रमाण सङ्कलन गर्ने लगायतका खानतलासीका कामहरू जारी रहेको अवस्था र जिल्ला प्रहरी कार्यालयको तर्फबाट म डिएसपी लाल स्वयं, सङ्घीय प्रहरी कार्यालय धरानबाट प्रहरी उपरीक्षक भीम दाहाल सर, त्यसै गरी हाम्रो क्षेत्रीय अनुसन्धान टिम रिटको टोलीबाट पनि हामीले घटनालाई अनुसन्धान जारी गरिरहेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छौँ। र त्यसै सन्दर्भमा केही तथ्याङ्कहरू, केही तथ्यहरू, केही प्रमाणहरू सङ्कलन भए र त्यो प्रमाणको आधारमा हामीले थप 4 जना मानिसहरूलाई पक्राउ गरी आज यहाँहरूबीच सार्वजनिक गरिरहेका छौँ। र यो घटनाको सम्बन्धमा, यो थप 4 पक्राउको सम्बन्धमा र हामीले भेटिएका प्रमाणका सम्बन्धमा जानकारी गराउन म यस टिममा रहेर चाहिँ अनुसन्धानलाई निरन्तरता दिइराख्नुहुने सङ्घीय प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक भीम दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार, म प्रहरी उपरीक्षक भीमबहादुर दाहाल, सङ्घीय प्रहरी कार्यालय धरानबाट। र यो जुन मादीको घटना 21 गते घट्यो, त्यो घटनाको दिनदेखि यो अनुसन्धानमा हाम्रो एउटा टिम जुटिरहेको छ। पहिलो तपाईँहरूलाई प्रेस मिट गर्नेसम्म चाहिँ हामीसँग केन्द्रीय अनुसन्धान ब्युरो टोली पनि थियो। त्यसपछि चाहिँ हामी सङ्घीय कार्यालयको टोली, त्यसपछि जिल्लाको र हाम्रो आरआइटी भन्ने छ प्रदेश स्तरीय एउटा अनुसन्धान समूह छ, त्यसको संयुक्त टोली चाहिँ अनुसन्धानमा जुटिरहेको अवस्था थियो। पहिलो तपाईँहरूलाई हामीले एकजना लोकबहादुर कार्कीलाई सार्वजनिक गऱ्यौँ। लोकबहादुर कार्कीको प्रत्यक्ष संलग्नता त्यतिखेर देखिएको थियो र त्यसपछि हामीले अनुसन्धानमा के देख्यौँ भने एउटा महत्त्वपूर्ण विषय चाहिँ त्यहाँबाट एउटा मोबाइल, जुन बुहारीको मोबाइल चाहिँ मिसिङ भएको अवस्था थियो। त्यो मिसिङ भई हुँदा हुँदै पनि बिहान 5:44 बजे चाहिँ स्विच अफ भएको र त्यसको चाहिँ एकदमै हामीले व्यापक रूपमा खोजी गर्दा पनि फेला नपरिसकेपछि कसैको हातमा चाहिँ कोही मान्छेको हातमा गएको छ भन्ने कुरा हाम्रो अनुसन्धानले देखाएको थियो। त्यसबाट हामीलाई के भयो भने कोही न कोही तेस्रो व्यक्ति, अरू पनि कोही मान्छे चाहिँ यो घटनामा संलग्न छ भन्ने एउटा कुरा, त्यो कुराले चाहिँ हामीलाई अनुसन्धानतिर डोराएको थियो। अर्को विषय चाहिँ तपाईँको हामीसँग पोस्टमार्टम रिपोर्टलाई हामीले अध्ययन गर्दाखेरि पनि धारिलो हतियारको समेत प्रयोग भएको, सुरुमा चाहिँ सरसर्ती हेर्दाखेरि ब्लन्ट फोर्स देखिन्थ्यो, तर पछिल्लो पटक चाहिँ धारिलो हतियार पनि प्रयोग भएको घटनामा र दुईवटा लासमा डेड बडीमा चाहिँ धारिलो हतियारको पनि प्रयोग भएको देखिसकेपछि हामीले तेस्रो मान्छे पनि कोही न कोही अरू पनि मान्छे पनि यसमा इन्भल्भ छ, संलग्न छ भनेर चाहिँ अनुसन्धानलाई त्यतापट्टि लिएर गयो।
धरानको मादी नगरपालिका 1 लिङ्क गोलाका 8 सामूहिक हत्याकाण्डको
त्यो सँगसँगै तपाईँको घटनामा संलग्न हुने व्यक्ति पक्कै पनि नजिकै मान्छेहरू छन् भन्ने कुरा थियो हामीलाई। त्यसले गर्दाखेरि हामीले पहिलो प्रेस मिटमा एकजना मात्रै सार्वजनिक गरेर त्यहाँभन्दा अरू छैन भन्ने हिसाबले पनि हामी गयौँ र अन्य मान्छेलाई चाहिँ त्यहाँबाट भाग्ने, उम्कने र तिनीहरू प्रमाण लोप गर्न सक्ने अवस्था थियो। त्यसलाई पनि मध्यनजर गरेर एकदमै गोप्य रूपमा अनुसन्धान सुरु गऱ्यौँ। आज तपाईँहरूसँग हामीले 4जना मान्छेहरू यहाँनिर सार्वजनिक गर्दैछौँ। त्यसमा चाहिँ मृतक तेजकुमार कार्कीको भाइ पर्ने हुन्, उसको बडाबाउको चाहिँ छोरा खड्गबहादुर कार्की भन्ने, ऊ चाहिँ मुख्य योजनाकारको रूपमा चाहिँ यस घटनामा देखिन्छ। त्यो सँगसँगै खड्गबहादुर कार्कीको अर्को छोरा हस्तबहादुर कार्की छ यसमा इन्भल्भ भएको। त्यसपछि लालबहादुर कार्कीको छोरा रणबहादुर कार्की, जो चाहिँ हामीले लोकबहादुर कार्कीलाई पक्राउ गरेका थियौँ, उसको बुवा पनि घटनामा प्रत्यक्ष रूपमा संलग्न भएको देखिन्छ र लोकबहादुर कार्कीको कान्छो भाइ नरेश भन्ने छ एकजना, नरेश पनि यो घटनामा संलग्न भएको देखिन्छ। अब घटना कसरी घट्यो भन्ने कुरा चाहिँ घटनाको अघिल्लो दिन, त्योभन्दा अगाडि पनि मलाई लाग्छ असारतिर चाहिँ एकचोटि खड्गबहादुर उसको छोराको बिचमा चाहिँ यो तेजबहादुरले हामीलाई धेरै हेप्यो, जहिले पनि हामी जाँड खाइस जड्या होस् त भनेर गाली गर्छ, यसलाई अलिअलि व्यवस्था गर्नुपर्छ है भन्ने किसिमको बाउ छोराको एक किसिमको सल्लाह भएको देखिन्छ। र त्यो घटनाको दिन चाहिँ तपाईँको 21 गते तेजकुमार कार्कीकै खेतमा चाहिँ यो चारैजना खड्गबहादुर कार्की, उसको छोरा हस्तबहादुर, त्यसपछि नरेश र लोके, चारैजना चाहिँ उनीहरू के अरे खेतमा चाहिँ खेतालाको लागि जाने प्लान थियो। त्यही मौकालाई चाहिँ उनीहरूले अघिल्लो दिन 20 गते एउटा योजना बनाए। योजना बनाउँदाखेरि लोकबहादुर कार्कीको घरमा नरेशको कोठामा बसेर एउटा योजना बन्छ। त्यो योजनामा चाहिँ खड्गबहादुर कार्कीले भोलि बिहान खेताला कन्फर्म गर्नु आउँछ, यहाँनिर आएको बेला तिमीहरूले प्रहार गर्ने, कसले हान्ने भन्दाखेरि लोकबहादुर कार्की र खड्गबहादुर कार्कीको छोरा हस्तबहादुरले चाहिँ प्रहार गर्ने, त्यसपछि अरूले सहयोग गर्ने भन्ने हिसाबको एउटा प्लानिङ भएको देखिन्छ। अब त्यो सँगसँगै तपाईँको कसरी त्यो मान्छेलाई त्यहाँसम्म लिएर आउने भन्ने कुरामा पनि प्री प्लान छ।
जस्तै यदि आएन भने बिहान के गर्ने भन्दाखेरि खड्गबहादुर कार्की आफै लोकबहादुर के तेजकुमार कार्कीको घरमा गएर अब त बिहान भइसक्यो, खेताला जाने, खेताला खोज्ने बेला भयो, त्यो लोकेश है अलिकति औषधि खाएर बस्छ, टाइममा उठ्दैन, अल्छी छ, त्यसलाई अलिक चाँडो गएर उठाउनुहोस् भनेर उसले गएर उसलाई त्यहाँ इन्सिस्ट गर्छ। त्यो कुरामा इन्सिस्ट गरिसकेपछि आफू घरतिर फर्किन्छ। घरतिर फर्कियो, छोरा र बाउ छोरा त्यहाँ तयार भएर बस्छन्। अनि जब तेजकुमार कार्की चाहिँ लोकबहादुरको घरतिर जान्छ, घरतिर गइसकेपछि उसले लोकबहादुरलाई उठाउँछ। उठाइसकेपछि ऊ त अल्छी सुतिरहेको अवस्था उठिसकेपछि अनि त्यो उसलाई योजना अनुसारै त्यो एकछिन डिस्कसन हुन्छ। तेजकुमार फर्किन्छ, हुन्छ हामी आउँछौँ आउँछौँ काकी बडा भन्दै उनीहरू भन्छ। त्यसपछि फर्किने क्रममा चाहिँ लोकबहादुरले चाहिँ पछि पछि गएर गोगनेको रूपमा उसले चिरपटले प्रहार गर्छ। सँगसँगै नरेश पनि सँगसँगै जान्छ। त्यतिखेर जाँदाखेरि उसले एउटा यो अलैँची काट्ने चक्कु हुन्छ, एउटा चक्कु पनि सँगै लिएर गएको छ। त्यो चक्कु चाहिँ हस्तबहादुरलाई दिन्छ, हस्तबहादुर चक्कु पनि प्रहार गर्छ। यो गरिसकेपछि तेजकुमारलाई लडाउने बेलामा खड्गबहादुर र उसको छोरा माथिबाट आउँछन्, उनीहरूले प्रहार गर्छन्। तल रोड छ, रोडसम्म घिसारेर ल्याएर त्यहाँ पनि के अरे कुटपिट गरेर त्यसो उसलाई घोटाएर फालिदिन्छ। त्यति गर्दाखेरि चाहिँ मृतक तेजकुमार कार्की चाहिँ हार गुहार गरेर कराउँछ। त्यो कराएको आवाज सुनिसकेपछि उनकी श्रीमती कमला कार्की र उनको बुहारी चाहिँ उताबाट दौडेर आउँछन्। आउने क्रममा त्यो अलिकति अगाडिपट्टि एउटा कुइनेटो जस्तो छ, त्यहाँनिर त्यही रोडमा चाहिँ लोकबहादुरले गएर पहिला बडी आमालाई कमला कार्कीलाई प्रहार गर्छ। उनी ढल्छिन्। ढलिसकेपछि त्यो बुहारीलाई नरेशले ठेलेर त्यो तल के अरे खाल्डो जस्तो छ तल मुनिपट्टि त्यहाँ लडाइदिन्छ। लडाइसकेपछि सबै तिनैजना तल गएर उनीहरूमाथि प्रहार गर्छन् र अझ तलतिर डेड बडीले फालिदिन्छ। त्यो फाल्ने बेलामा चाहिँ लोकबहादुर कार्कीको बुवा रणबहादुर कार्की, नरेश कार्की सबैले बसेर त्यो लास चाहिँ तानेर तल फालेको अवस्था देखिन्छ। अब रह्यो बालबच्चाहरू के भयो, त्यो नाबालकहरू, नाबालक त्यतिखेर रोडमा निस्किएको अवस्था हुन्छ। त्यसपछि हस्तबहादुर कार्की र लोकबहादुर कार्की दौडेर जान्छन्। एकजना समात्छ, समाते चाहिँ मुख थुनिदिन्छन्। मुख थुनेको पनि हामी पोस्टमार्टम देख्न सक्छौँ। मुख थुनेर चाहिँ दुईजनाले यिनलाई प्रहार गरेर मार्छन्। त्यतिखेरसम्म पाँचैजनाको समूह चाहिँ त्यो घरको नजिक, मृतकको घरको नजिक पुग्छ। घरको नजिक पुगिसके फेरि ती सबै समूह चाहिँ पाँचैजना घरभित्र जान्छन्। रणबहादुर कार्की भनेको लोकबहादुर कार्की अलिक अगाडि नै बस्छ, त्यो धारा छ, धाराको छेउमा। त्यसपछि खड्गबहादुर कार्की आँगनसम्म जान्छ, नरेश पनि त्यहीँसम्म जान्छ र हस्तबहादुर त्यो हजुरआमा 84 वर्षीय हुनुहुन्छ पार्वता कार्की, उहाँलाई चाहिँ उहाँ मकै नङ्गाइँदै गरेको अवस्थामा उहाँलाई समातेर गोठको पछाडि लिएर जान्छ। त्यहाँभित्र लगिसकेपछि लोकबहादुरले फेरि उनलाई टाउकोमा समातेर भित्तामा ठोकाइदिन्छ र घाँटी बटारेर चाहिँ उहाँको हत्या गरेको देखिन्छ। अब त्यही बेला चाहिँ अब त्यो मोबाइलको कुरा आउँछ। मोबाइल चाहिँ त्यो नरेशले त्यहाँबाट टिपेर लिएर जान्छ। अनि पाँचैजना त्यहाँबाट फर्किन्छन्। फर्किसपछि लोकबहादुर घरमा जान्छन्। त्यहाँ गइसकेपछि त्यतिखेर घटनामा प्रयोग भएको चिरपट, त्यो चिरपट चाहिँ उनीहरूले आगोमा बालेर टढाउँछन्, त्यो छुरी धुन्छन्, लुगा पखाल्छन्, त्यसपछि छुरीलाई माथि लुकाउँछन्। अनि उनीहरू चाहिँ के सल्लाह गर्छन् भने अब यो घटनाको बारेमा केही नभन्ने, कसैलाई पनि सकेसम्म थाहा छैन भन्ने, र यति प्रहरीले अनुसन्धान गरेर थाहा पायो भने लोकबहादुर कार्कीले जिम्मा लिने, मैले आफैले एक्लै गरेको भनेर उसले जिम्मा लिने। त्यो हुँदाखेरि के भन्छ, उसले औषधि पनि खाइरहेको, उता गएर बस्छ, हामी सबै बाँच्छौँ। र खड्गबहादुरले तपाईँको रणबहादुरलाई चाहिँ के भनेको हुन्छ भने केही पऱ्यो भने मेरो घरमा आएर बस, हामी सँगै बसेर बाँकी कुरा चाहिँ गरौँला भनेर चाहिँ त्यो एउटा उनीहरूको बिचमा सहमति गरेर एउटा सल्लाह गरेर उनीहरू फर्किन्छन्। अब यो घटनामा हामीले वरिपरिका केही विटनेसहरू पनि छन् भन्ने कुरा चाहिँ अहिले हामीसँग छ। त्यो कुरा पनि हामीले हेर्दैछौँ, अझै थप अनुसन्धान भइरहेको छ। अहिलेलाई चाहिँ चारजना हामी तपाईँहरूसँग सार्वजनिक गऱ्यौँ। घटनामा अब अनुसन्धान थप अझै जारी रहन्छ हाम्रो। यही कुरा तपाईँहरूलाई अनुरोध गरेँ। धन्यवाद।
जस्तै यो मात्र सर, अब यो एउटै भनौँ लोकबहादुरको बाउ भाइ र लोकबहादुर तिनजना भयो। त्यसपछि काकाको काका काकी र दुईवटा छोरा गरेर जम्मा 7जना पुगेको भन्दैछ नि त्यो।
होइन, यस्तो पाँचजना अहिले घटनामा प्रत्यक्ष रूपमा संलग्न भएको चाहिँ प्रहार गर्ने बेलामा, योजना गर्ने बेलामा संलग्न भएको भनेको रणबहादुरको छोरा लोकबहादुर। रणबहादुर आफैलाई चाहिँ योजनाको बारेमा खासै जानकारी नभए पनि उसले लास व्यवस्थापनमा, त्यो लास फाल्ने क्रममा त्यो व्यवस्थापनमा उस इन्भल्भ छ र उसको कान्छो छोरा नरेश पनि त्यो सँगसँगै इन्भल्भ छ। त्यो तिनजना। त्यसपछि खड्गबहादुर कार्की र उसको छोरा हस्तबहादुर कार्की चाहिँ प्रत्यक्ष योजनामा संलग्न भएको र प्रहार गर्दा पनि ऊ भएको। तर दुईवटा, एउटा के अरे उसको श्रीमती र छोराको कुरा आउँछ, उनीहरू चाहिँ माथि बसेर I witness चाहिँ उहाँहरू। त्यो कुरालाई हामीले थप अनुसन्धान गर्दैछौँ।
अब यो जुन यहाँहरूले लोकबहादुरलाई सार्वजनिक गर्दाखेरि चाहिँ लोकबहादुरको आफ्नो व्यक्तिगत रिसिभीको कारणले गर्दाखेरि यो हत्या भयो भन्ने थियो, तर लोकबहादुरको परिवारसँग त त्यो संलग्नता रह्यो। अरू छिमेकीसँग पनि यो घटनाको सम्बन्ध चाहिँ के रहेछ?
ठ्याक्कै ठ्याक्कै त्यही प्याटर्न आउँछ। तपाईँको लोकबहादुरमा जुन सेन्टिमेन्ट, जुन सोच, जुन घृणाको भावना तपाईँको तेजकुमारप्रति थियो, ठ्याक्कै त्यही कुरा चाहिँ खड्गबहादुरमा देखिन्छ। खड्गबहादुर आफू पनि दैनिक मापसे गर्ने अनि परिवारलाई पनि कुटपिट गर्ने। अनि त्यो देखिसकेपछि तेजकुमारले जहिले पनि उसलाई गाली गर्ने, ए त जड्या, जहिले पनि के अरे स्वास्नी पिट्छस्, काम गर्दैनस्, विदेश गएर आइस्, खोइ तेरो प्रगति, मेरो त राम्रो छ भनेपछि उनीहरू एक किसिमको ईर्ष्याको भावना। त्यो उनीहरू भन्दाखेरि अलिकति हुने खाने पनि तेजकुमार कार्की, ए यो यसले चाहिँ आफू चाहिँ अलिक सम्पन्न भएकोले हामीलाई हेप्ने, जहिले पनि हेप्ने, जहिले पनि गाली गर्ने, किन गाली गर्छ, किन हामीलाई इन्टरफेयर गर्छ भन्ने किसिमको मानसिकता चाहिँ उसमा जन्म भएको देखिन्छ। जस्तै असारमा यिनीहरूको बाउछोराको बिचमा सल्लाह भएको छ। के सल्लाह भएको छ भने यसले साह्रै गरो, यसले हामीलाई चाहिँ हेपो, धेरै हेपो, यसलाई अलिअलि ठोकठाक चाहिँ गर्नुपर्छ होला भनेर पहिले सल्लाह भएको छ। अनि त्यही कुरा चाहिँ अब फेरि के भयो भने उसैको काम गर्न जानुपर्ने त्यो दिन, अनि यी तिनैजना तपाईँको चारजना भनौँ न, चारजना तपाईँको खड्गबहादुर कार्की, उसको छोरा पनि खेतीमा जानुपर्ने, लोकबहादुर र उसको भाइ नरेश पनि जानुपर्ने। जो चारैजना चाहिँ उसको ऊप्रति चाहिँ वास्तवमा मनदेखि यो मान्छे घृणाको भावना भएका मान्छेहरू, उसैको काम गर्नु जाने भनेपछि त्यही अवसरलाई चाहिँ यिनीहरूले प्रयोग गरेको देखिन्छ अहिलेसम्म।
होइन, जस्तो अनि एउटा परिवार सक्नको लागि दुईटा परिवारको बिच मिल्ने मतलब चाहिँ कसरी चाहिँ?
हो किन भयो भन्ने कुरा चाहिँ यसो, जस्तै तपाईँको तेजकुमार कार्कीको बुवा जो अहिले जीवित हुनुहुन्छ, उसको ठ्याक्कै सहोदर साइला दाईको छोराहरू नि दुईजना, खड्गबहादुर र रणबहादुर चाहिँ दाजुभाइ हुन् र उनीहरूको कान्छीपट्टिका दाजुभाइ, त्यही यिनीहरू दुईजनाको बिचको चाहिँ सम्बन्ध एकदमै राम्रो छ। अर्को विषय चाहिँ तपाईँको एउटा सानो आर्थिक पाटो पनि जोडिन्छ यहाँनिर। यिनीहरूको योजनाको बेला चाहिँ तेजकुमारसँग पैसा छ होइन, मौका मिल्यो भने त्यो पैसा पनि लिएर आउने भन्ने चाहिँ उनीहरूको योजना थियो। र योजना कसरी फेल खाएको जस्तो देखिन्छ भने अलिकति हल्ला बढी भयो। अब तेजकुमार र उसको श्रीमतीलाई मात्र मार्न पाएर भित्र जान पाएको भए चाहिँ त्यो पनि गर्न सक्थ्यो होला, तर त्यो चलाउन पाएको छैन। जस्तै त्यसमा भएको मोबाइलमा भएको 4000 पैसा चाहिँ लिएर आएको अवस्था देखिन्छ। तर मौका मिल्यो भने त्यसको भएको घरमा भएको केही धनमाल पनि लिएर जाने भन्ने एक किसिमको सल्लाह चाहिँ भएको छ। अहिलेसम्मको अनुसन्धानमा त्यो देखिएको छ। अनि त्यो त लुकाएर राखेको अवस्थामा छ, त्यसको हामी फरेन्सिक टेस्ट गर्छौँ होइन, त्यसको के थियो, त्यसमा अझै पनि हामीले खोजेको प्रमाणहरू ब्लड स्टेन छ कि छैन भन्ने कुरा चाहिँ अब कति सफा गरे भन्ने कुरा आएको छ, तर हामीले त्यसलाई एकदमै सुरक्षित हिसाबले टेस्टको लागि लिएर जान्छौँ।
दर्शकवृन्द, हामी भर्खरै सङ्खुवासभाबाट प्रत्यक्ष प्रसारणमा थियौँ। सङ्खुवासभाको मादीमा केही परिवारका।
त्यसपछि मात्र यसको बारेमा जानकारी हुन्छ।
अहिले थप फेरि आज चारजना यहाँहरूले सार्वजनिक गर्नुभयो जो घटनासँग सम्बन्धित। यो बिचमा चाहिँ यहाँहरूको कस्तो अनुसन्धानले गर्दाखेरि उहाँहरूसम्म पुग्नुभयो?
सो हामीले पहिलो प्रारम्भिक अनुसन्धानमा लोकबहादुरको कार्कीको प्रत्यक्ष इन्भल्भमेन्ट भन्ने कुरा चाहिँ हामीले त्यतिखेर अनुसन्धानबाट देखिसकेका थियौँ। अब उसको अनुसन्धान उसलाई हामीले जब नियन्त्रणमा लिइसके सार्वजनिक गऱ्यौँ र त्यो सँगसँगै त्यही समयमा हामीले एउटा आशंका के थियो भने यसमा अन्य मान्छे पनि यसमा इन्भल्भ छ भन्ने कुरा। जस्तै तपाईँको त्यहाँबाट मोबाइल मिसिङ भएको छ जुन 5:44 भनेको अर्ली बिहान चाहिँ स्विच अफै भएको छ। त्यो सँगसँगै तपाईँको त्यो कोही मान्छेको हातमा छ भन्ने किसिमको हामीलाई इन्फर्मेसन इन्डिकेसनहरू आउँथ्यो हामीसँग। अब त्यो हामीले त्यसलाई पुरै सर्च गर्दा पनि बारीतिर तान्दा हराएको फालेको त्यही घटनास्थलमै उछिटेर गएको जस्तो अवस्था थिएन भने कोही मान्छे तेस्रो व्यक्तिले मोबाइल लिएर गएको थियो भन्ने कुराको एउटा हामीसँग त्यो आधार थियो। अर्को चाहिँ घटनाको हामीले त्यसपछि डेड बडीको एनालिसिस हुन्छ, तपाईँको पोस्टमार्टम भन्छौँ हामीले। त्यो पोस्टमार्टमलाई हेर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको ब्लन्ट फोर्स इन्जुरी छ त्योभन्दा बाहेक केही धारिलो हतियार पनि प्रयोग भएको भन्ने चाहिँ डेड बडीको पछि हामीले पोस्टमार्टम गर्दाखेरि त्यो पनि देख्यौँ। भनेपछि त्यहाँ तेस्रो मान्छे पनि छ कोही न कोही, तपाईँको लोकबहादुरभन्दा अर्को मान्छे पनि छ जुन धारिलो हतियार प्रहार भएको छ। अब त्यो एङ्गलबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। अब यसमा के हो भने तपाईँको घटनाको प्रकृति, घटनाको विश्लेषण गर्दाखेरि चाहिँ नजिकै मान्छेहरू, किन लोकबहादुर आफै नजिकको भइसक्यो अनि उसँग एसोसिएट हुने अन्य व्यक्तिहरू पनि त्यही नजिकको मान्छेहरू हुनसक्छ भनिसकेपछि हामीले एकदमै यसलाई गोप्य रूपमा अनुसन्धान गऱ्यौँ। अनुसन्धानको क्रममा चाहिँ बाँकी प्रमुख योजना गर्ने सहितको जस्तै खड्गबहादुर कार्कीले मुख्य योजना गरेको अवस्था छ, ऊसहितका चारजना व्यक्तिलाई हामीले थप अहिले अनुसन्धानको लागि लिएर आएका छौँ। हामी थप अनुसन्धान गर्दैछौँ र उहाँहरूले यी सबै विषयहरू कन्फेस गरिसकेको, स्वीकारिसकेको अवस्था छ। तपाईँलाई हामीले प्रेस मिट मार्फत पनि कसरी घटना घट्यो भन्ने कुरा पनि जानकारी गराएको छौँ र अहिलेसम्मको चाहिँ अनुसन्धान प्रगति।
यो धारिलो हतियार चाहिँ खड्गबहादुरसँग थियो।
धारिलो हतियार चाहिँ लोकबहादुर कार्कीले उसको घरबाट लिएर आयो। लिएर आइसकेपछि हस्तबहादुर कार्की छ, हस्तबहादुर कार्की भनेको खड्गबहादुरको छोरा, खड्गबहादुरको छोरालाई दियो। त्यसपछि उसले चाहिँ धारिलो हतियार तपाईँको जस्तै तपाईँको तेजकुमार कार्कीको पेटमा धारिलो हतियार प्रयोग भएको देखिन्छ, कमला कार्कीको घाँटीमा धारिलो हतियार प्रयोग भएको देखिन्छ, बुढाबुढीमा चाहिँ धारिलो हतियार प्रयोग भएको छ होइन।
भइसक्यो चारजना हामीले आज प्रेस मिट गरेर सार्वजनिक गरिसकेका छौँ।
त्यसले पनि त्यसबाट पनि हामीले अनुसन्धान थप।
स्थानीय अहिले जो एकजना पक्रिसके पछाडि यही मात्रै रहेछ भन्ने कन्फिडेन्समा थियो स्थानीय पनि, र त्यो भइसके पछाडि केही त्रासहरूबाट उनीहरू चाहिँ आफ्नो सामान्य परिस्थितिमा फर्किसकेको थियो। यो चारजना पनि प्लस भइसकिसके पछाडि अरू पनि यहीभित्र संलग्न छ कि भन्ने आशंकामा उनीहरू पनि छ र त्यसको त्रासमा पनि छ। जिल्ला प्रहरी कार्यालय र प्रहरी मातहतले चाहिँ त्यो घटनासँग सम्बन्धित रहेर त्यहाँको स्थानीयलाई यो त्रासबाट जोगाउन र शान्ति सुरक्षाको व्यवस्थापनको लागि यहाँहरूले के गर्नुभएको छ?
अब हामीले घटना भएदेखि नै हामी प्रहरीको जनशक्ति त्यहाँ पुगिसकेको अवस्था थियो र अहिले पनि त्यो सम्पूर्ण कुरालाई मनन गरेर त्यहाँको परिस्थिति, त्यहाँका मान्छेहरूको अलिकति एक हिसाबको डर त्रास लगायतका सबै कुराहरूलाई सम्बोधन गर्ने हिसाबले हामीले आजको दिनसम्म पनि प्रहरी निरीक्षकको कमान्डमा 12-15 जना टोली त्यहाँ हामीले स्थिति राखिरहेको अवस्था छ र यो घटनालाई हामीले नटुङ्गाएसम्म त्यो प्रहरी जनशक्ति त्यहाँ रहने र थप हामीलाई आवश्यक पर्ने सूचनाहरूको सम्बन्धमा त्यहाँ भेरिफाई गर्ने कुराहरू लगायतका केही मान्छेहरूलाई सोधपुछ गर्नुपर्ने परिस्थिति छ भने ती मान्छेहरूलाई ल्याउन समेतको काम गर्ने प्रयोजनको लागि चाहिँ हामीले प्रहरी राखिरहेको अवस्था छ र यो घटना नसकेसम्म यो हामी त्यहाँ प्रहरी टोलीलाई त्यहाँ हामी त्यही ठाउँमै घटनास्थल लगायतको सबै क्षेत्रहरूलाई चाहिँ अलिकति सुरक्षित महसुस गराउन सन्दर्भमा हामी प्रहरी टोली त्यहाँ राख्नेछौँ।